नमस्कार, हाम्रो आफ्नै टिभीको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजदेखि म नयाँ कार्यक्रम लिएर तपाई समक्ष उपस्थित भएको छु। खास गरी सूचना र मनोरञ्जनको संवाहकका रूपमा हाम्रो आफ्नै टिभीले लामो समयदेखि तपाईहरू मार्फत विभिन्न तौर तरिकाले आउँदै आइरहेको कुरा तपाईलाई अवगत छ र आजदेखि हामी नयाँ कार्यक्रम मार्फत जोडिनेछौँ। खास गरी अहिले इमेल इन्टरनेटको जमाना हैन, मिडियाहरू हाबी भइरहेको जमानामा तपाईलाई केही लाभप्रद हुने विषय लिएर आएको छु। म तपाईलाई हरेक एपिसोड अनुसार फरक फरक जानकारी दिनेछु र आज पहिलो एपिसोड हो, त्यसैले मैले तपाईलाई कार्यक्रमका विषयमा पूर्ण जानकारी दिन्छु। सबभन्दा पहिला हामी कुनै रेडियोमा उद्घोषक बन्ने चाहना राख्छौँ, टेलिभिजन प्रस्तुता बन्ने चाहना राख्छौँ, सभा समारोहमा प्रेजेन्टर बन्ने चाहना राख्छौँ, हैन? हामीलाई भिजे बन्न मन छ, आरजे बन्न मन छ, हैन, एमसी गर्ने मन छ, तर हामीभित्र भएको ज्ञानलाई नै प्रस्तुत गर्न सक्दैनौँ। दुईजना मान्छे अगाडि उभिएर बोल्नु पर्यो भने हामीलाई थरथर खुट्टा काम छ, हैन? चारजना मान्छेको अगाडि आफ्नो विचार राख्नु पर्यो भने हामी केही भन्नै सक्दैनौँ, अकमकाएर भन्न खोजेको कुरै आउँदैन। यस्तो समस्या तपाईँ हामीमध्ये धेरैको हुन्छ, हैन? कति मान्छेहरूलाई, कति साथीहरूलाई हुन्छ कि आफ्नै एउटा च्यानल खोलौँ, अनलाइन खोलेर आफै एउटा कार्यक्रम सञ्चालन गरौँ, त्यसबाट पैसा कमाउँ, दुनियाँले कमाएको छ मैले किन नकमाउने, यस्तो चेष्टा तपाईँमा हुनसक्छ, जागृत हुनसक्छ। तर हामीभित्र चाहना हुँदाहुँदै पनि हामीले गर्न सकिरहेका छैनौँ। किन त? म तपाईलाई अबदेखि आउने यो प्रस्तुति मार्फत तपाईलाई रेडियोमा कार्यक्रम कसरी चलाउने, टिभीमा कार्यक्रम कसरी चलाउने, एमसी गर्ने कसरी, अथवा शोकसभा कसरी सञ्चालन गर्ने, हैन, अब शोकसभासँग मात्रै नभएर एल्बम विमोचन कसरी गर्ने, यस्ता धेरै तरिकाका कार्यक्रमहरू तपाईलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा जानकारी दिनेछु। त्यसैले नियमित रूपमा तपाईले हाम्रो यो कार्यक्रमलाई हेर्नका लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। विगत 15 वर्षदेखि विभिन्न रेडियो, टेलिभिजन हुँदै अनलाइनसम्म जोडिन आइपुगेको अर्जुन राजले सिकेका सिपका कुराहरू म तपाईलाई बाँड्नेछु। त्यसैले यदि तपाईमा त्यो चाहना छ भने तपाईले निरन्तर रूपमा यो भिडियो सामग्री हेर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। हाम्रो आफ्नै टिभी मार्फत तपाईलाई म यसरी जानकारी गराउनेछु। र सबैभन्दा पहिला उद्घोषण गर्ने, उद्घोषण भनेको वाक कलाको प्रमुख अङ्ग मानिन्छ, हैन? असाध्यै प्रमुख र महत्त्वपूर्ण अङ्ग हो यो उद्घोषण। उद्घोष गर्ने व्यक्तिलाई उद्घोषक भनिन्छ, उद्घोषण गर्ने मान्छेलाई उद्घोषक भनिन्छ। र अब उद्घोषण गर्दाखेरि के के कुराहरू ध्यान दिने? सबैभन्दा पहिला म कहाँ बोल्दैछु, हैन, कुन उमेर समूहका मान्छेका अगाडि बोल्दैछु, कस्तो खालको कार्यक्रम सञ्चालन गर्नका लागि उभिएको छु भन्ने कुरा बुझ्न जरुरी भयो। अथवा कुनै मन्तव्य दिँदा होस्, विचार राख्दाखेरि होस्, अथवा कुनै पनि कुरा जोड्दा होस्, रेडियोमा, टेलिभिजनमा, सभा समारोहमा मन्तव्य दिने, शोक सभामा, यावत कहीँ यहाँ त्यहाँ जहाँ पनि हुनसक्छ, जहाँ उभिएको भए पनि म कहाँ उभिएको छु भन्ने कुरा सबैभन्दा पहिलो कुरा पहिचान गर्न जरुरी छ। यदि हामी उद्घोषक बन्ने हो, यदि हामी प्रस्तुता बन्ने हो, यदि हामी भिजे बन्ने हो भने हामी क्यामेराको अगाडि उभिएर, हामी टेलिभिजनको स्क्रिनमा उभिएर प्रस्तुत आफ्नो कार्यक्रम सञ्चालन गर्दैछौँ भने सबैभन्दा पहिला के कुरा ध्यान दिने, रेडियोमा प्रस्तुति दिँदैछौँ भने के कुरा ध्यान दिने, म तपाईँलाई पूर्ण रूपले जानकारी दिनेछु। र आज सबैभन्दा पहिला म तपाईँलाई सिकाउँछु म कहाँ छु, मैले के गर्दैछु भन्ने कुरा सबैभन्दा पहिला क्लियर हुनु पर्यो। म कुन उमेर समूहको अगाडि उभिएको छु भन्ने कुरा क्लियर हुनु पर्यो। त्यो क्लियर भइसकेपछि मात्रै हामीले कार्यक्रम सञ्चालन गर्न सक्छौँ। जस्तो बुढापाकाहरू, हैन, उमेरले पाएका व्यक्तिहरूको माझमा बसेर उभिएर हामी आफ्नो प्रस्तुति दिँदैछौँ भने कुन कुरा व्यक्त गर्ने भन्ने कुरा हुन्छ नि। जस्तो एउटा टिन एजको विद्यार्थीहरू अथवा टिन एजको उमेर समूहको अगाडि बसेर कार्यक्रम चलाउने शैली र उमेरका पाएका व्यक्तिहरूको अगाडि उभिएर चलाउने शैली एउटै भयो भने त्यसले उद्देश्य हासिल गर्न सक्दैन, हामी सफल उद्घोषक बन्न सक्दैनौँ। त्यसैले हामी हाम्रो उमेर समूह, आफ्नो उमेर समूह भन्दा पनि आफूले आफ्नो प्रस्तुति दिने मास कुन उमेर समूहको हो भनेर बुझ्न जरुरी छ, कुन समुदायको हो भनेर पनि बुझ्न जरुरी छ। हामीले कहिलेकाहीँ बोल्दा आफूले आफ्नो प्रस्तुति दिँदाखेरि उमेर, भाषा, शैली, क्षेत्र, वर्ग, तह, तबका सबै कुरालाई ध्यान दिन जरुरी हुन्छ, नत्र हामी कहीँ न कहीँ चुक्न सक्छौँ। त्यसैले यो कुरालाई पनि बुझ्न जरुरी पर्यो, हैन? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी उभिँदाखेरि सबैभन्दा पहिला हाम्रो व्यक्तित्व उच्च हुनु पर्यो, उच्च व्यक्तित्व देखिनु पर्यो, हाम्रो पर्सनालिटी हाई देखिनु पर्यो, हैन? हामी आकर्षक देखिनुपर्छ, आफ्नो शैलीबाट, कार्यक्रम सञ्चालनको शैलीबाट उँचो देखिनु पर्यो, हैन, उत्कृष्ट देखिनु पर्यो। त्यो त आफ्नो ठाउँमा छँदैछ, तर देख्दा पनि आकर्षक हुनुपर्छ, सफाचट हुनुपर्छ, पहिरन राम्रो हुनुपर्छ, कसरी सुन्दर देखिने भन्नेतर्फ पनि ध्यान दिन जरुरी हुन्छ।
आफ्नो वाकपटुका आधारमा, वाक कलाका आधारमा मान्छेको मनलाई त जित्नु छ नै, तर त्योभन्दा पनि पहिला हुन्छ नि first impression is the last impression भन्छ नि, पहिलो कुरा आकर्षण। जस्तो 32 लक्षणको हुन्छ नि, हामी अब जस्तो केटा मान्छे केटी हेर्न गयो, केटी मान्छेले केटा खोज्नु हेर्नु पऱ्यो भने पनि मान्छेमा कतिवटा लक्षण छ भन्ने एउटा परम्परा हुन, आज त्यो रहेन होइन, मन मिल्नुपर्छ भन्ने कुरा गरिन्छ। तर मैले तपाईँलाई उदाहरण दिन खोजेको कुरा, हामी जसरी मान्छेमा 32 लक्षण हुनुपर्छ भनेर भन्छौँ नि, बुढापाकाहरू भन्ने गर्थे नि, 32 लक्षण हेरिँदा सबैभन्दा पहिलो लक्षण त सुन्दरता नै हो। सबैभन्दा पहिला त सुन्दरता हेरिन्छ होइन, कतिको सुन्दर छ, कतिको ह्यान्डसम छ, कतिको राम्री छ हेरिन्छ नि, अनि त्यसपछि मात्रै उसको भित्री कुराको जाँच गरिन्छ भने जस्तै पहिलो कुरा मान्छेको सुन्दरताले पनि मान्छेलाई इम्प्रेस गर्छ। त्यसैले आकर्षक व्यक्तित्व हुनु जरुरी छ। आकर्षक व्यक्तित्वका लागि सबैभन्दा पहिलो कुरा भनेको सुन्दरता हो। सुन्दरताका लागि पहिरन पनि असाध्यै इम्पोर्टेन्ट छ। हामी जस्तो हामी अनलाइनमा हेरेर कुनै मोडलले, कुनै मोडेलले, कुनै हिरोले, कुनै हिरोइनले होइन, कुनै अभिनेताले पहिरेको पहिरन हेर्छौँ, त्यो पहिरन अनुसारको मोडल डिजाइनको कपडा किन्छौँ नि हामी अनलाइनबाट। तर के हाम्रो शरीरमा सुहाउँछ भनेर हामी ध्यान दिँदैनौँ नि। धेरै मान्छेहरू यसरी चुकिरहेका हुन्छौँ नि। आफ्नो शरीर सुहाउँदो पहिरन गर्नु सुन्दरता हो। हामी अनलाइन मिडियामा चलिरहेको, बजारमा चलिरहेको फेसनलाई ध्यान दिइरहेका हुन्छौँ, तर हाम्रो शरीरलाई सुहाउँछ कि भन्ने कुरा, सुहाउँछ कि सुहाउँदैन भन्ने कुराको जवाब खोजिरहेका हुँदैनौँ। त्यहाँनिर हामी चुकिरहेका हुन्छौँ नि। उद्घोषक त्यहाँनिर चुक्नु हुँदैन। आफ्नो शरीर अनुसारको पहिरन गर्न जरुरी छ। शरीर सुहाउँदो पहिरन गर्नु जरुरी छ। र त्यो शरीर सुहाउँदो पहिरन त गर्नु भयो होइन, तर हामी कहाँ उभिएर बोल्दैछौँ, कहाँ आफ्नो प्रस्तुति दिँदैछौँ भन्ने कुरा दिन जरुरी छ होइन। कुन उमेर समूहको माझमा, कुन उमेर समूहको मासमा हामी छौँ भन्ने कुराको जवाफ सबैभन्दा पहिला खोज्न जरुरी छ। भन्न खोजेको, हामी कुनै शोक सभा सञ्चालन गर्न जाँदैछौँ भने त्यहाँ कस्तो खालको पहिरन हुनु जरुरी छ। कहीँ हामी मोडलिङ गरिरहेको अथवा कुनै सुन्दरी प्रतियोगिता सञ्चालन गर्न जाँदैछौँ भने त्यहाँ कस्तो पहिरन आवश्यक छ भन्ने कुरा बुझ्न जरुरी छ। हामी टेलिभिजनको स्क्रिनमा समाचार पढ्दैछौँ भने कस्तो खालको पहिरन हुन जरुरी छ। कुनै पूर्ण मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्दैछौँ भने त्यहाँ कस्तो खालको पहिरन हुन जरुरी छ, यसको जवाफ खोज्न जरुरी छ। हुन्छ नि। आज त अहिले त अनलाइनको जमाना छ, युट्युबमा धेरै मान्छेहरूको होइन, तपाईँ हामी जस्ता धेरै युट्युबरहरू छौँ जसले हामी आफ्नै च्यानल बनाएर कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ होइन। क्यामेरामा पछाडि इन्टरभ्यू लिइरहेको हुन्छ होइन, अगाडि इन्टरभ्यू लिइरहेको हुन्छ, पछाडि चाहिँ कपडा सुकाइरहेको हुन्छ। धेरैको हेर्न सकिन्छ, देख्न सकिन्छ नि होइन। यस्तो हुन्छ। हामी कन्टेन्टमा, विषयवस्तुमा ध्यान दिन्छौँ, सही हो, तर विषयवस्तुको तर्फ ध्यान दिनु पनि महत्त्वपूर्ण हो, तर त्यति मात्र ध्यान दिएर पुग्दैन। फ्रेममा कसरी सुन्दरता ल्याउन सकिन्छ भन्नेतर्फ सोच्न जरुरी छ। आज मैले यो कार्यक्रम दिइरहँदा मेरो घरको वाल मात्रै देखिरहनु भएको छ, म पनि चुकिरहेको हुन सक्छु, तर मेरो कोसिस फोहोर नदेखाउँ भन्ने हमेसा छ। मसँग जे थियो मैले त्यो उपयोग गरेँ, तर यहीँ पछाडि कुनै एउटा कपडा लडिरहेको जस्तो कपडा झुन्डिरहेको देख्दा छ्या भन्ने तपाईँलाई लाग्छ नि। भने जस्तै मैले भनेको कुरा बुझ्नुभयो होला, बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। यदि हामी सफल उद्घोषक त्यति बेला कहलिन्छौँ जति बेला हाम्रो व्यक्तित्व पनि उच्च हुन्छ, जति बेला हामीले हाम्रो प्रस्तुति बलियो दिन्छौँ, दमदार दिन्छौँ, त्यति बेला हामी जसरी सफल हुन्छौँ त्यसै गरी सफल त्यति बेला कहलिन्छौँ, हाम्रो व्यक्तित्व पनि आकर्षक र उच्च हुन्छ। त्यसैले यदि तपाईँ सफल उद्घोषक बन्न चाहनुहुन्छ भने तपाईँभित्र आफ्नो जीवनशैलीलाई पनि परिवर्तन गर्दै लैजानुपर्छ। मान्छेका अगाडि बोल्दाखेरि हुन्छ नि, जस्तो हामी उद्घोषक हौँ, हामी सञ्चारकर्मी हौँ, हामी पत्रकार हौँ, यदि भने हामी क्यामेरामा देखिने कुरा होइन, हामी मासमा बोल्दा देखिने कुरा एउटा महत्त्वपूर्ण पाटो हो, तर हाम्रो पनि त सामान्य जीवन छ। हामी पनि सामान्य साथीभाइसँग बोल्दाखेरि पनि हामीले गरेको त्रुटि गर्छौँ भने हामीले गरेको गल्तीलाई सच्याएर बोल्ने शैलीको विकास गर्दा उनीहरूको अगाडि सफाचट देखिने, हामीले सामान्य रूपमा मैले भन्न खोजेको कुरा मैले तपाईँलाई क्लु दिँदैछु एउटा, यदि साँच्चीकै हामी सञ्चारकर्मी बन्ने चाहना राख्छौँ भने, एउटा साँच्चीकै राम्रो उद्घोषक बन्ने चाहना राख्छौँ, साँच्चीकै राम्रो भेजे एउटा बन्ने चाहना राख्छौँ भने सबैभन्दा पहिलो गाइडलाइन हामीलाई कसले गर्छ? ऐनाले गर्छ। हामी ऐना अगाडि उभिएर हामीले आफ्नो प्रस्तुति दिने होइन। ऐनालाई तपाईँले दर्शक मान्नुहोस् होइन। एउटा ऐना सकिन्छ भने आफ्नो पुरा बडी पुरा शरीर देखिने गरी राख्नुहोस्, हुँदैन भने पनि एउटा पासपोर्ट साइजको ऐना त हामीसँग हुन्छ, पासपोर्ट साइजको अनुहार देखिने हुन्छ। त्यो अगाडि उभिएर हामीले चाहिँ आफ्नो हाउभाउसहित दुम्म परेर बस्ने होइन, हाम्रो शरीर बडी ल्याङ्ग्वेज सहित होइन, बडी ल्याङ्ग्वेज सहित ऐनामा हेरेर आफ्नो प्रस्तुति दिने, बोल्ने, कुनै एउटा विषय छान्ने र त्यो विषयमा निरन्तर बोल्ने। अन्त सकिन्छ भने नजिकै हामीसँग मोबाइल छ होइन, मोबाइलमा रेकर्ड गर्ने अथवा रेकर्ड गर्न सकिन्छ, भिडियो रेकर्ड पनि गर्न सकिन्छ। अनि त्यो रेकर्ड गर्ने अनि हेर्ने, अवलोकन गर्ने र हामीले हाम्रा कमजोरीहरूलाई सच्याउने। यसो गर्नाले पनि हामी हाम्रा कमजोरीहरूलाई उद्घोषण गर्ने कलाको विकास हामी भित्रबाटै गर्न सकिन्छ। त्यसैले ऐना पनि एउटा निकै महत्त्वपूर्ण पाटो हो। यो ऐनाले हामीलाई धेरै महत्त्वपूर्ण रूपमा गाइडलाइन गर्न सक्छ, टिचरको भूमिका निर्वाह गर्न सक्छ। त्यसैले धेरै आजको दिनमा धेरै त्यस्ता सञ्चारकर्मीहरू हुनुहुन्छ जसले ऐनामा हेरेर प्र्याक्टिस गरेर सफल उद्घोषक बन्नुभएका उदाहरणहरू, नमुनाहरू तपाईँ हाम्रा माझमा ज्वलन्त छन्। त्यसैले हामी सबैभन्दा पहिला कोही साथी हुनु पर्दैन, सकिन्छ भने त साथीभाइलाई अगाडि उभिएर हुन्छ नि, मान्छेमा हामी बोल्ने कलाको विकास गर्नलाई चारजना मान्छे राख्यो, अगाडि उभिएर बोल्यो होइन, कुनै एउटा विषयमा बोल्यो होइन, त्यसपछि भयो कि भएन भन्यो, अनि त्यसरी प्र्याक्टिस गर्ने चलन हुन्छ। त्यो सम्भव नहुन सक्छ सधैँ। हामी हाम्रो घरभित्र हाम्रो कोठामा ऐना त जरुर हुन्छ, ऐना अगाडि उभियो, कुनै एउटा विषय छान्यो, त्यो विषयमा पूर्व तयारी गर्यो र प्र्याक्टिस गर्यो। हुन्छ नि, नर्भस नहुने, ऐनाले हामीलाई नर्भसनेस बनाउँछ हैन। हामी कुनै मान्छेको अगाडि उभियौँ भने हामीलाई यस्तो डर लाग्छ, यस्तो लाज लाग्छ, यति नर्भस हुन्छौँ कि अनुहार रातो हुन्छ, कालो हुन्छ हैन। हामी सबैभन्दा पहिला कोही मान्छेको अगाडि अथवा मासमा उभिएर बोल्दैछौँ भने सबैभन्दा पहिला तपाईँ निडर हुन जरुरी छ हैन, निर्भीक हुन जरुरी छ हैन। सबैभन्दा पहिला के सोच्न पर्यो भने म एउटा जान्ने मान्छे हुँ, यिनीहरूलाई म केही सिकाउँदैछु भन्ने कुरा फिल गरेँ। त्यसो भन्दैमा यिनीहरू लाटा गाँडा हुन्, केही नजान्ने हुन्, यिनीहरू नबुझ्ने हुन् भन्न चाहिँ पाइँदैन फेरि हैन। सही बोल्नु पर्यो, सत्य बोल्नु पर्यो, कानुन सम्मत बोल्नु पर्यो हैन, गलत कुरा बोल्न पाइएन, तर यिनीहरूको अगाडि म केही जान्ने हुँ भन्ने फिल गर्नु पर्यो। अनि मात्रै हाम्रो नर्भसनेस, हामीभित्रको नर्भसपना हटेर जान्छ। त्यो फिल गर्नु सबभन्दा पहिला। त्यो फिल हामीले गरिसकेपछि हामी निरन्तर रूपमा बोलौँ। बोल्दा बोल्दै कमजोरी हुन्छ, त्रुटि हुन्छ र त्यो त्रुटिलाई सच्याएर लैजाउँ है। कति मान्छेहरूको बानी के हुन्छ भने गल्ती भयो भयो फुत्किहाल्यो यार भने, त्यो गल्तीलाई सच्याउँ। गल्ती हुन्छ तर त्यो गल्तीलाई कायम राख्ने होइन, त्यसलाई सच्याएर अगाडि बढौँ। अनि मात्रै हामी सफल उद्घोषक कहलिन्छौँ, सफल वक्ता कहलिन्छौँ। हामी भाषण दिँदा पनि त्यही नै हो हैन। कहीँ दुई चारजना मान्छेको अगाडि उभिएर भाषण दिँदा, मन्तव्य राख्दा पनि यही कुरा लागू हुन्छ। सबैभन्दा पहिला यिनीहरूलाई म केही दिँदैछु, सिकाउँदैछु आज, यिनीहरू मभन्दा जान्ने होइनन् भन्ने फिल गर्नुहोस् अनि तपाईँ बोल्न थाल्नुहुन्छ। र बोल्दै जाँदा के कुरा छुट्याउनु पर्यो भने सही र गलत चाहिँ बोल्न पर्यो, के हो भन्ने छुट्याउनु पर्यो। सही बोल्नु पर्यो, गलत बोल्न पाइएन। फेरि यिनीहरू नजान्ने हुन्, म सिकाउँदैछु जान्ने हुँ भन्ने फिल गरेर बोल्न थाल्यो भने गलत बोलिएला, फेरि गलत बोल्न चाहिँ पाइएन। त्यसैले ऐना मार्फत पनि हामीले हामीलाई प्रशिक्षण गराउन सक्छ, प्रशिक्षित गराउन सक्छ। त्यसैले हामी यसरी अगाडि बढ्न सक्छौँ। अब म अर्को प्रस्तुति मार्फत तपाईँलाई शीर्षक बाई शीर्षक उद्घोषण सिकाउनेछु, कहाँ कसरी कुन कुरा महत्त्वपूर्ण हुन्छ, उद्घोषणमा हुनुपर्ने गुणहरू, रेडियोमा कार्यक्रम कसरी चलाउने अथवा कुन तरिकाको कार्यक्रम कसरी सञ्चालन गर्ने, तपाईँलाई पूर्ण डिटेल रूपमा जानकारी दिनेछु। आज भने यति नै। जदौ। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।